नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा सर्वोच्च अदालतले डिल गरिरहेको आरोप लगाउनु भएको छ। लोकतन्त्र दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित आजको लोकतन्त्र अवसर र चुनौती विषयक संवाद कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो आरोप लगाउनु भएको हो।
अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयहरूलाई 2, 2.5, 3 वर्षदेखि तल हान्यौँ तल हान्यौँ भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, कहिले पर्सि हेर्ने भन्छ। त्यसले के गर्छ? त्यो अदालतप्रतिको विश्वसनीयता प्रश्न लिएर आउँछ। यो विषय एउटा संवैधानिक नियुक्ति भएको विषय, त्यो आयोगले गरेको काम त्यसमा नियुक्ति भएका मानिसहरूको टर्म सकिन लागिसक्यो, जान लागिसक्यो। अब त्यो ठिक थियो कि बेठिक थियो भनेर परीक्षण गर्ने कुरा नेपालको सम्मानित अदालतका लागि चाहिँ 4 वर्ष 4.5 वर्ष समय लाग्छ। त्यो पनि आइतबार हेरौँ पक्ला शुक्रबारसम्म भ्याइ नभ्याइ हेर्दा हेर्दै भनेर जसरी यो विषयलाई अदालतले पनि इक्जाम्पल दिएको मैले, अदालतले डिल गर्यो, त्यो अदालतप्रतिको विश्वसनीयता के रहन्छ? अनि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्छ? अनेकन विषयहरूका सन्दर्भमा मैले अनुसन्धान गरेँ, मैले अनुसन्धान गरिसके पछाडि मैले अनुसन्धानमा फलाना फलानु व्यक्तिलाई मैले दोषी पाएको छु, उसले आफैले समाचार दिन्छ, ऊ आफैले चुहाउँछ, त्यसपछि उसले तँलाई कारवाही गर्यो कि नगरौँ? अनुसन्धान टुङ्ग्याएको 2 वर्ष भयो, 2.5 वर्ष भयो, ऊ आफैले भनेको है, आफै लेखाउँछ। अनि 2 वर्ष 2.5 वर्ष भइसके पछाडि अब उसले पोलिटिकल सेटअप हेर्छ, म यसलाई अनुसन्धानमा अगाडि बढाउँ कि नबढाउँ, म कारवाही गरौँ कि नगरौँ। अख्तियार पनि हाम्रो संस्था हो, अदालत पनि हाम्रो संस्था हो, संसद, हामी संसदले एउटा सेसनभरिबाट एउटा कानुन हामी बनाउन सक्दैनौँ। पार्लियामेन्ट पनि हाम्रो एउटा संस्था हो, हाम्रो विश्वविद्यालय हाम्रो संस्था हो। यसरी हेऱ्यो भने सबै हाम्रो अहिले कानुनले निर्माण गरेका संस्थाहरू हुन्। यो संस्थाहरू मैले भने डेमोक्रेसीको सफिसियन्ट कन्डिसन के रहेछ भने यो संस्थाहरूको पवित्रता, यसको प्रभावकारिता, यसप्रतिको विश्वसनीयता। हाम्रो डेमोक्रेसीको समस्या अदालत, अख्तियार, संसद, पार्टी, यी सबै जुन संस्थाहरू छन्, यी संस्थाहरूमाथिको आम मानिसहरूको संशय धेरै छ, आशंकाहरू धेरै छ, प्रश्नहरू, यीप्रतिको अविश्वास धेरै छ। हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त, हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू हुन्, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा। उदाहरण, हामी रुल अफ लको कुरामा, हामी संस्थाहरू निर्माण गर्ने कुरामा, ठिक छ, पूर्व राष्ट्रपतिहरू अहिले आएर मैदानमा आउनुभएको छ, म उहाँहरूको बारेमा केही टिप्पणी गर्दिनँ, तर कम्तीमा नेपाली कङ्ग्रेस पार्टीले भन्न सक्नुपर्छ, हामीसँग त्यो भन्ने ताकत हामीसँग हुनुपर्छ कि हाम्रो पार्टीको सदस्य जो राष्ट्रपति हुनुभएको छ उहाँहरू फर्केर कहिले पनि दलको सदस्यता लिएर आउनुहुन्न, त्यो संस्थाको गरिमा राख्नुहुन्छ, राखिराख्नु भएको छ, राखिराख्नु भएको छ। हाम्रो रामवरण यादव पनि राष्ट्रपति हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीको हामी यसरी गर्छौँ। हिजो कुनै बेला हाम्रो पार्टीको सदस्य भएर बसेका मानिसहरू आज कोही उपकुलपति भए होलान्, भइरहेका होलान्, कोही न्यायाधीश होलान्, विभिन्न पेसा व्यवसायमा होलान्, विभिन्न जिम्मेवारीमा होलान्, तर ती कोहीबाट पनि पार्टीले विशिष्ट भूमिकाको अपेक्षा गर्दैन।